टाइम पनि भयो, हेरौँ है गाइस आउनु बेला चाहिँ आज मकै भुटेर खाँदैछौँ। पुरै सुन्छ। बजेबाट स्टार्ट गर्दैछु, यानि कि मेरो आज बिहान 5 बजेबाट भिडियो भएको छ गाइस भन्न चाहेँ। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन भन्न पनि चाहेँ। र के गर्ने, आज एउटा उत्सव छ बिहानै बिहान, अब नजाम भनेको त होइन, अब भनिसकेपछि नाइ भन्न मिलेन, निद्रा पनि लागेन आज रातभरि। किन भन्दाखेरि हिजो अलि धेरै खाना खाएछु क्या, गर्मी गर्मी लागेछ गाइस। अनि गर्मीले गर्दाखेरि खाना हजम भएको छैन भन्न चाहेँ मैले चाहिँ। यहाँ चाहिँ बिहानको समय यस्तो छ है, मान्छेहरू काममा जानलाई हिँडेका छन् भने अब कोही चाहिँ यहाँ सुतिरहेका छन्, कोही चाहिँ आज सटरडे हुन्छ, धेरैजनाको छुट्टी हुन्छ र धेरैजना गएका छन्। गाइस, गाइस, अब म यहाँबाट जाने बित्तिकै गाडी कुदाइहाल्नुपर्छ गाइस। यस्तै रोड पनि यस्तै छ गाइस, पुरै खाली छ हौ गाइस, कोही छैन, खालि यहाँ कुकुर मात्रै छ, अरू कोही छैन। मेन रोड बिहान बिहान है। ल गाइस, हामी चाहिँ पुग्यौँ है यहाँ। अब माथि जाऊँ टक्क होइन, अब चाबी साबी लिएर म चल्दै। यस्तै छ भन्नुपर्छ, लिफ्टमा जानुपर्छ है बिहान बिहान। यता पनि लाइट बालेछन्, सब सुनसान छ, कोही पनि छैन। चलो हम ऊपर जाएगा। ल हामी चाहिँ आयौँ। अब टक्क गाडी चलाएर अब हिँड्छ मलाई, टाइम पनि भयो। हेरौँ है गाइस आउनु बेला फेरि भिडियो बनाउँला कस्तो छ। हामीले चाहिँ छोडिदियौँ भन्नुपर्छ म्याडमलाई चाहिँ। म्याडमको आमाको साथीहरू थिए लगभग तिनवटा, यहाँ तिनवटा पछाडि बसे, एउटा चाहिँ चारजना टोटल कहीँ जान लागेका रहेछन् घुम्नलाई। सो मणिवाला भन्ने ठाउँमा ल्याएर छोडिदिएँ, यता कोरबङ्गला मणिवाला भन्ने ठाउँ छ र यहाँ अब जाँदै हो। यहाँ अहिले लगभग धेरै राम्रो भएको छ भन्नुपर्छ पहिलाको भन्दा। पहिलाको बाटो त अलि राम्रो थिएन, अहिले चाहिँ ब्रिज पनि बन्दैछ र राम्रो पनि छ भन्नुपर्छ। यो चाहिँ ट्रक दिउँसोमा अलाउ छैन, राति चाहिँ अलाउ छ, 6 बजेसम्म लाइक हुन्छ नि अलाउ छ। अहिले पछि कहाँ गएर स्टे हुन्छ, यो सिटीभित्र चलाउन पाउँदैन यो गाडी चाहिँ, गाह्रो हुन्छ रातिमा सिटीमा चलाउन दिँदैनन् यो गाडीलाई। यो लामो गाडी हो नि त, यो ट्राफिक पार्छ भनेर पुलिसले क्राप झ्याप हान्ने हो। अहिले चाहिँ अब राति हो, त्यही हुनाले चलाउँछ। यस्तो छ गाइस। पहिला चाहिँ ब्रिज बनेको थिएन, काम पनि भएको थिएन, बाटो पनि त्यस्तै लथालिङ्ग थियो यो कोरबङ्गला रोडमा। अहिले चाहिँ भन्नुहुन्छ नि ब्रिज पनि लगभग लगभग बने माथिको, ल धेरै कामहरू भएको छ भन्नुपर्छ अहिले चाहिँ यहाँको। प्रगति is good, development राम्रोसँग हुँदैछ, तर स्लो स्लो हुँदैछ, यस्तो फास्ट पनि गएको छैन development. But like your Bangalore, how do you the let's so go in development. Okay, I will so in 4 years is good Bangalore. 4 वर्षपछि राम्रो हुन्छ प्रायः जस्तो लागिरहेको छ मलाई चाहिँ। अहिले त त्यस्तै हो, स्लोली स्लोली डेभलपमेन्ट हुँदैछ, बाटोहरू ब्रिजहरू बन्दैछ राम्रो। अब हुन्छ नि, अब ट्राफिक कति हुन्छ यो रोडमा, अब यो ट्राफिक अभोइड हुनलाई ब्रिजबाट जान्छन् मान्छेहरू भने कति राम्रो हुन्छ नि है। त्यही त गाइस, चाहिँ signals that is good right. ल हेर्न सक्नुहुन्छ पुरै इजी पुरा सिग्नल हो। यहाँ पनि थाहा हुँदैन आजकल कुन हो भनेर। कति राम्रो छ यो चोक भयो, यो बाटो भयो, अनि यहाँबाट ब्रिज चढ्ने यो चाहिँ बन्दैछ मेन चाहिँ। कति वर्षसम्म लथालिङ्ग थियो, अहिले चाहिँ बन्दैछ। यो ब्रिज कम्प्लिट भयो भने त लगभग धेरै जस्तो ट्राफिक अभोइड हुन्छ, किन भन्दाखेरि यो सिग्नलले गर्दाखेरि ट्राफिक हुन्छ नि, आउटसाइड ब्रिज बन्दैछ यस्तै। खैर केही छैन, राम्रो हुँदैछ भन्नुपर्छ है, ठिकै छ। तर यो कचरा चाहिँ जहाँ फाल्नु पनि यो मान्छेहरू चाहिँ अब के गर्ने, त्यस्तै छ यहाँ चाहिँ। प्रायः यो रोडमा होइन, त्यही त कोकोनट पनि मैले भन्थेँ नि कति सस्तो पाइन्छ त यो रोडमा त।
अब हुन त मेरो पनि अब ड्युटी नभएको त सुतिरहन्थ्यो होला, त्यस्तै त हो। पुरै सुनसान छ है, हेर न गाइस। आयो, अब जान्छ माथि, चाबी दिन्छन्, चलिदिन्छ फर्केर। आजलाई छैन ड्युटी, खतम। अब मन्डे कमिङ। कति झ्याउ हुन्छ यार बिहान बिहान। तर खैरी आज निन्द्रा लागेको थिएन र त केही भएन, निन्द्रा लाग्यो त गाह्रो हुन्थ्यो। खाना बढी भएर के भएर गाह्रो भयो, गर्मी गर्मी छ। चाहिँ आज मकै भुटेर खाँदैछौँ। के गर्ने गाइस, भिडियो बनाउँछौँ दिनभरि लगाएर चट्ट यताउता हेरेर भिडियो बनाउने, त्यसपछि चाहिँ कोहीले नहेर्ने, अनि मान्छे चित्त दुखाउने, अनि बिहान 4-5 बजी उठेर ड्युटी जाँदा भिडियो बनाउने, भिडियो कसैले नहेर्ने, अनि के गर्ने त, कसरी भिडियो बनाउनु त? भिडियो बनाउने मान्छेले पनि त हुनु पऱ्यो नि, तब भिडियो बनाउनु लाग्छ त। मान्छेलाई भिडियो मन पर्दैन, अनि मान्छेलाई भिडियो बनाएर के फाइदा त? अब मेरो जुङ्गा पनि फाल्दिनँ, यो जुङ्गा पनि फाल्दिनँ, यो दारी पनि फाल्दिनँ, यो कपाल मात्रै मिलाउने हो, चट्टै हिरो बन्ने हो। अब घुँडै सिटी जसले जे भन्छ भन्छ भाइ।